किनभने सबै वर्णको बन्धु भनेको चाहिँ राजा हो। त्यस भएको हुनाले राजाले सबैलाई उद्धार गर्न सक्दछ। मलाई पनि तार, मैले एउटा मणि दिन्छु, किन तपाईँले यो गरे बापत हजुरलाई मणिरत्न दिनेछु। त्यस भएर तपाईँ मेरो सद्गति होस् प्रेत योनिबाट भनेर यस्तो प्रकारले भनिसकेपछि तथा कार्यम त्वया वीर, यति कल्याण गर्ने काम गर्नु पर्यो। भोक प्यासहरूले गर्दाखेरि दुःखले मैले यो प्रेत योनिलाई बिताउन अति कष्ट भएको छ। वनमा कति कति फलेका पाकेका फलहरू छन्, मिठा मिठा फलहरू छन्, तर खाने मेरो मुख छैन, खान मैले सक्दिनँ, किनभने प्रेत बनेको छु नि। त्यस कारणले गर्दा स्वादु उदकम फलम चास्ति वनेस्मिन् शीतलम शिवम, फेरि चिसो पानी पनि भेटाउँछु, चिसो पानी पनि छ, वरिपरि बगेको छ, तर त्यो पानीलाई पिउन सक्ने सामर्थ्य छैन। प्रेतत्वको कारणले गर्दा ओहो भोक प्यासले म आत्तिरहेको छु, भोक लागिरहेको हुन्छ, प्यास लागिरहेको हुन्छ, अब मेरो लागि त्यो जल पनि छैन, प्राप्त हुन सक्दैन हैन, खानेकुरा पनि मिल्दैन। र अब मलाई त के गर्नुपर्छ भन्दा नारायण विधि गर्नुपर्दछ। नारायण विधि भनेको नारायण बलि, नारायण बलि गरेर त्यो विधानहरू गर्नुहोस्, अन्त्येष्टि कर्महरू गरिदिनुहोस्, त्यसको सम्पूर्ण कुराहरू म बुझाउँछु भनेर सबै कुरा बताएर अनि उसले के भन्छ प्रेतले, प्रेत घट दान गर्नु, सुवर्ण सुनको घडा बनाएर प्रेत घट, त्यहाँ प्रेतलाई चाहिँ आह्वान गरेर अनि त्यसमा चाहिँ पूजन गरेर अनि मन्त्रहरू सबै कुरा यहाँ बताएको छ। यस्तो यस्तो गरेर चाहिँ यसरी ब्राह्मणलाई दान दिनु, त्यसबाट सबैभन्दा प्रेतको उद्धार हुन्छ भनेर यी सबै कुरा उसले बतायो। र नारायण बलिको विधान पनि होइन, पूर्व पश्चिम उत्तर दक्षिणमा कहाँ होइन, यहाँ भने पूर्वमा श्रीधरको, दक्षिणमा मधुसूदन भगवानको, पश्चिममा वामन भगवानको पूजा गर्नु, उत्तरमा गदाधर भगवानको पिता पूजा गर्नु, बिचमा पितामहको पूजा गर्नु तथा महेश्वर भने शिवजीको पूजा गर्नु, गन्ध पुष्प चन्दन आदिद्वारा पूजा गरेर यस्ता प्रकारले सबै गर्नु र शास्त्र अनुसार गर्नु। क्रोध लोभ विवर्जित, क्रोध लोभ रहित भएर भगवान नारायणको अगाडि सारा अर्धदैहिक कर्म भनिन्छ अन्त्येष्टि कर्म गर्नु, यी सबै श्राद्ध कर्महरू गर्नु, वृषोत्सर्ग गराउनु, अनि 13 पददान दिनु, पददान भन्ने हुन्छ नि त्यो पददानहरू, शय्यादान गर्नु, प्रेत घटदान गराउनु, अनि यसरी गर्नाले मेरो उद्धार हुनेछ भनिसकेपछि यी सबै कुराहरू त्यो भन्यो। अनि यसरी पूजा गरेर गर्नु होला भनेर बताएपछि भगवान भन्नुहुन्छ सेना त्यति भन्दा भन्दै आइपुगे। अब राजा एक्लै थिए, सेना आइपुगेपछि त बस राजालाई त्यो मणि दियो, उसले प्रेतले नमस्कार गरेर आफ्नो बाटो लाग्यो। तर प्रेत चाहिँ अदृश्य बन्यो। त्यो वनबाट गइसकेपछि राजाले आफ्नो नगरमा गएर सबै प्रेतले भनेअनुसार, त्यो प्रेतले भनेअनुसार प्रेतका निमित्त सम्पूर्ण अर्धदेहिक कर्म गर्नुभयो। र अर्काले गरिदिएर, हेर्नु, अर्काले गरिदिएर अरू कुनै व्यक्तिले गरिदिएर पनि अरूको चाहिँ मुक्ति भयो, त्यो प्रेतको चाहिँ मुक्ति भयो भने, अर्काले गरिदिएर पनि प्रेतले सद्गति प्राप्त गर्यो भने आफ्नै पुत्रले आफ्नै छोराले कर्म गरेर चाहिँ मुक्ति हुन्छ कि हुन्न भनेर शङ्का गर्नुपर्छ र पर्दैन, किनभने आफ्नैले गर्दा त अवश्य प्राप्त हुन्छ नि। यो इतिहास अत्यन्त पुण्यदायी छ, जसले सुन्छन् सुनाउँदछन् भने उनीहरू प्रेतत्वबाट मुक्त बन्दछन् भनेर यो बताउनु भयो। अब आमुष्मिक कर्म, यस लोकमा गरिने कर्म भनेको यस जन्ममा अगाडि नै जन्ममा गरिने कर्महरू पनि पुण्यात्माहरूले गर्नुपर्ने, जीवित अवस्थामा गर्नुपर्ने त्यस्तो कर्म पनि बताइबक्सोस्, छोराछोरीहरूले गर्ने कर्तव्य पनि बताउनुहोस् भनेर गरुडजीले प्रश्न गर्नुहुन्छ। अब भगवान भन्नुहुन्छ साधु पृष्ठम त्वया तार्क्ष मान, हजुरले राम्रो प्रश्न गर्नुभयो, त्यसबाट सुन्दर प्रश्न गर्नुभएको छ। मनुष्यहरूको कल्याणको लागि धार्मिक कर्म जो हो त्यो मैले बताउँदछु। पुण्यात्मा व्यक्तिले वृद्ध अवस्था भएको जानेपछि, शरीरमा रोग लागेको थाहा पाएपछि, अब यसो ग्रह गोचर हेर्दाखेरि पनि ज्योतिषीहरूलाई सोद्धा राम्रो छैनन् भनेपछि, अनि बेला बेलामा चाहिँ यसरी कान यसो बन्द गर्दाखेरि प्राणवायुको नगरेको आवाज नगर्ने भएपछि अब आफ्नो मृत्यु नजिक नजिक आयो भन्ने ठान्नु अरे। मृत्यु नजिक आएको सम्झिनु र अब जानेर नजानेर गरेका पापलाई प्रायश्चित्त गर्नु, त्यति आतुरकालिक दानहरू गर्नु, 10 दान आदि गर्नु, अनि भगवानका 10 नामको स्मरण गर्नु, 10 अवतारहरू मत्स्य कूर्म वराह, अघि भनिएको थियो नि, मत्स्य कूर्म वराह नारसिंहश्च वामन रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च भनेर यसरी सबै 10 अवतारको भगवानको स्मरण गर्नु, रोगीको अगाडि गएर शोक इत्यादि नगर्नु, पवित्र भगवानका नामहरू सुनाउनु भनेर यहाँ बताउनुहुन्छ। जसले कृष्ण भन्ने यस्तो मङ्गल नाम जिब्रोमा राख्दछन् भने सारा पाप राशिहरू चाहिँ समाप्त भएर जान्छन् भनेर बताइएको छ। कृष्ण भन्ने यो पवित्र नाम हो, त्यसबाट सारा पाप राशिहरू समाप्त हुन्छन्। त मर्ने बेलामा अन्तिम समयमा चाहिँ छोरालाई भनेर चाहिँ एउटा अजामिलले छोरालाई बोलाउँदा नारायण आऊ भनेर बोलाउँदाखेरि नारायण भन्दाखेरि चाहिँ भगवानका दूतहरू आउनुभएको थियो है। त्यो अन्तिममा चाहिँ छोराको बहानाले भगवानको नाम लिँदा पनि त्यो मृत्युको पासोबाट मुक्त भएका थिए भने हो, जसले जानेर भगवानको नाम स्मरण गर्छन् भने अवश्य पनि कल्याण हुन्छ। किनभने हरि भगवानको नाम कस्तो छ? हरिर हरति पापानि दुष्टचित्तैर विस्मृता। हरिले पापलाई हरण गर्नुहुन्छ। कसरी हरण गर्नुहुन्छ? पापहरूलाई हरण गर्नुहुन्छ। चित्त सफा नभए पनि, चित्त सफा भए पनि हरि नाम उच्चारण गरे त पाप समाप्त भइहाल्यो, हरण भयो। किनभने होइन इच्छा नगरिकन, भगवानको नाम लिएर त्यस्तो हुन्छ र भन्न, इच्छा नगरिकन पनि भगवानको नाम लियो, मन नलाइकन पनि आगोलाई छोयो भने पोल्छ कि पोल्दैन भन्नु त? मन नलाइकन पनि आगोलाई छोयो भने आगोले पोल्छ। त्यस्तै मन नलाएर पनि भगवानको नाम लियो भने पनि त्यो नामको काम के त भन्दा पाप जलाउने काम हो। त्यो आफ्नो काम चाहिँ उसले गर्छ, आफ्नो ड्युटी पुरा गर्छ। के भन्दाखेरि पापलाई जलाउने काम गर्छ। अनिच्छयापि संस्पृष्टो दहत्येव हि पावकः। इच्छा नगरिकन पनि राम्रोसँग छोयो भने त्यो आफ्नै चुलो भए पनि आफ्नै ग्यास भए पनि त्यसले पोल्छ होइन। आफैले बालेकोले पोल्या त नि अब त्यो के हुन्छ त, आफ्नो आगो भन्ने त हुँदैन होइन। त्यसको आगोको काम के? पोल्ने हो, पोल्ने काम गर्दछ। दहत्येव हि पावकः। त्यसबाट जानेर नजानेर जसरी छोए पनि, बालकले छोए पनि, बालक पनि होइन अगिनामा पऱ्यो भने पोल्छ। त्यसबाट यसले त जानेको छैन, यसलाई पोल्न हुँदैन भन्दैन आगोले। त्यसबाट आगोको काम पोल्ने हो। त्यस्तै भगवानको नामको काम के भन्दा हरिको नाम के? पापलाई हरण गर्ने। त्यसबाट किङ्करहरूलाई यमराजजीले भन्नुभयो अरे,